हस्पिटलको चेकअपहरू गर्न गएको थिएन आज। सेवा तपाईँलाई हाजिर छ ल।
हजुर, कुन दिनुभयो छैन।
ल्याएछ, कार्ड पनि दिएछ, त्यहाँ छ, दिएको छ क्या।
यहाँ चाहिँ
बेला बेलामा चाहिँ दिमाग खुस्किन्छ मेरो बुढीको भने सर भन्छ नि हावा, त्यस्तै भएछ हौ। आहा, कस्तो मजाको हावा। उसले चाहिँ फर्स्ट टाइम बच्चाको के अरे हार्टबिट सुनेर आएको छ होइन।
के काट्ने सानो भाँडा भाँड्ने
अब हल्का रमाइलो कम्दा सियाल चाहिँ चिया पकाएर खुवाएर लट्ट पारेर आइसक्रिम खानु परेको छ उसलाई। हो, तिमी त्यस्तै हुन्छ हो।
मान्छे खाना जन्मेको आइसक्रिम आइसक्रिम खान्छु, आइसक्रिम Ice cream.
के भन्छ, के खाने रे? I missed it, miss गरेँ मैले, दुःख लागिरहेको छु। तिमी त बेबी, तिमी त बच्चा हो कि बच्चा पाउनु लागेको, म त कन्फ्युज लाग्छ हो कहिले काहीँ त। फाइदा उठाइरहेको छु मजाले होइन, भरिपूर्ण फाइदा उठ्नु जाने। तर आइरहने फेरि भोलिदेखि म दिनभरि फेसप्याक लगाएर म कृपया यता हेरिदिनु होला, हेर्देऊ न एकचोटि। ओहो, कति लाम्ली भएको नि मेरो बुढी, आम्बो नि दामी भएको छ त, राम्री भएको छ त्यो आम्बो, म त फिदा हुन्छु क्या हो। And what's up everybody, welcome back to my YouTube channel once again. फेरिको स्वागत छ तपाईँलाई, सबैलाई स्वागत छ बिहानको 7 बजे। Once again same YouTube channel, same people, same तपाईँको दाई उता दिदी होइन। त्यसपछि आज चाहिँ प्लान चाहिँ के छ भन्दाखेरि उसको अब हस्पिटलको चेकअपहरू गर्न गएको थिएन आज, अनि त्यसपछि हामी हस्पिटलको चेकअप गर्न जान लागेको छौँ है। आज नो मोर अदर प्लान्स, आज त्यही मात्र प्लान छ। अस्ति जाने जाने भन्ने थियो, अलिकति म पनि भ्याइ नभ्याइ भएर चाहिँ अलिक फ्री भएको थिएन, आज फ्री भएको छु, त्यही भएर आज जानु पऱ्यो भनेको। ऊ चाहिँ रेडी भएर पुरै ब्युटिफुल भइसक्यो, म चाहिँ यहाँनिर झसमुसे भएर यहाँ फोहोरी भएर बसिरहेको छु अहिलेसम्म नि। अनि त्यसपछि एउटा भिडियो, एभ्रिडे भिडियो आउँछ बिहान 7 बजे, भिडियो हालेर म अघि बसेको एकछिन रेस्ट गरेर यहाँ मजाले नेट यसो, अब त्यही त नि युट्युब खोलेपछि कता कता के के हेरिन्छ हेरिन्छ होइन। एभ्रिडे 7 बजे भ्लग झरिरहेको छ आजकल चाहिँ। अनि सबैजनाले त्यो माथि माया प्रकट गरिदिनु भएकोमा thank you so much. ल यो मान्छे त रेडी भएर पनि निदाउनलाई चाहिँ सिधै बसेर नि। चाहिँ आजको लागि चाहिँ अब भ्लग सुरु गर्न चाहन्छु अफिसियल्ली पाडाले हो न। जाउँ जाउँ त्यसो भए जाउँ, ट्याक्सी बुक गर्नु पऱ्यो पहिला। ट्याक्सी गाडी एभाइलेबल नभएर, आफ्नो गाडी एभाइलेबल नभएर अहिले ट्याक्सी बुक गर्नु पऱ्यो। बाइकमा चाहिँ हिँड्नुहुन्न नि त अहिलेको टाइममा, त्यही भएर। Taxi ride way to go hospital. Okay, loading भयो ल, रेडी ल। नै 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 हतार भइसक्यो, बुक भइसक्यो ल। ल कुदो कुदो कुदो। मेरो ड्रेसअपमा चाहिँ तिमी कमेन्ट नगर त, जहिले पनि जहिले ड्रेसअपमा कमेन्ट गरेर आउँछ मेरो। न हामी पछाडि बस्नु ल, बस्नु नि त छिटो। पख पख। सेवा तपाईँलाई हाजिर छ ल। हस् त, thank you. ल लाइनै लाइन छ। सरिसा थापाको नाममा काटिदिनु। उमेर 22 22 हजुर पार्टी। क्यामेराबाट चाहिँ मैले भ्लग गरेन होइन, मोबाइलबाटै हो होइन। यहाँ पेमेन्टहरू गरेँ, कस्तो गाडी आयो डिस्टर्ब। अनि त्यसपछि पेमेन्टहरू त गरेँ, सबै भयो। क्यामेराहरू निकाल्न नपाउने अलिकति हुन्छ नि रेस्ट्रिक्सन जस्तो लाग्यो, क्यामेरा ननिकालौँ अहिलेलाई चाहिँ भन्ने सोच लाग्यो। अनि त्यसपछि क्यामेरा चाहिँ निकालिनँ। जस मोबाइलबाट आएछ क्वालिटी डिक्रिज भयो होला, मिलाउनु त्यतिले सेलेङ्गे थोडा भने जस्तो गर्नु होइन। कति गाडीहरू आएको डिस्टर्ब, आमामामा हस्पिटल हो के हो यो। टेस्ट पनि आमाम थोरै गर्नुपर्ने रहेछ र 15-16वटा टेस्ट छ यार, आम्पो गाह्रो रहेछ। 15-16वटा टेस्टहरू सबै गऱ्यो। कस्तो भोक लागिरहेछ, खानै खाएको छैन हो। उसको चाहिँ खाना नखाइकन भिडियो एक्सरे गर्नुपर्ने अरे। अनि त्यसपछि मैले पनि खानै नखाइकन आएको। उफ भनेपछि ढुकढुक आवाज सुनेर आयो तिमी हो नि त। पम्प भएको देख्छ क्या भिडियो एक्सरे, हामीले अब त्यो पेपरमा त देखिँदैन त्यस्तो मजाले, उनीहरूले ठ्याक्कै त्यो स्क्रिनमा चाहिँ मजाले ढुकढुक ढुकढुक भएर देख्छ है, कस्तो कस्तो मजाले देख्छ। कार्ड पनि ल्याएछ नि, ल्याएछ
कुन
कार्ड पनि दिएछ, त्यहाँ छ, दिएको छ क्या।
छैन। यहाँ चाहिँ देखाइनु हुँदैन।
दिएछ मैले कार्ड, हेर्नु त मैले दिएको छ कार्ड, कस्तो यहाँ ल्याएको छैन भने त्यहाँ हात दिएर आइरहेको छु मैले उहाँ। अब कस्तो नआउँछ हो त, हावा पुरो गर्छ अरे मान्छे त।
यहाँ चाहिँ देखाएन भन्नु होइन, भन्नै भनेन।
तपाईँले मलाई त्यहाँ कार्ड देखाइदिएन भन्दा चाहिँ उसले दिएको छैन भन्नु।
म त यहाँ चाहिँ देखाएन।
बेला बेलामा चाहिँ दिमाग खस्किन्छ मेरो चाहिँ भने डक्टरले पेट फुलाउनु भने अरे, अनि त्यसपछि पेटै छैन आफ्नो कसरी फुलाउनु भयो अरे क्या उसलाई चाहिँ। सरा भन्छ नि हावा, त्यस्तै भएछ हौ। आहा, कस्तो मजाको हावा। उसले चाहिँ फर्स्ट टाइम बच्चाको के अरे हार्टबिट सुनेर आएको छ होइन।
आउँछु भने
मैले सुन्नै पाएन बिल सिल तिर्दाखेरि, तल निस्केको थिएँ म, उसको चाहिँ गरेर उसले चाहिँ बिल सिल हेर्नु पाएछ। भोक लाग्यो तिमीलाई नि?
खोल्ने कस्तो कस्तो भोकमा
उफ, लास्टै भोक लाग्यो, आमामामा भोक पनि लाग्यो है गाइज। खाम अब केही कुराहरू खाम अनि रेस्ट गरौँ। अब ढिला भात खाएपछि यस्तो निद्रा लाग्छ। भात खाने केही कुरा होइन, भात खाने होइन, भात खानु पऱ्यो लास्टै। अब भात खाएपछि लास्टै निद्रा लाग्छ, मलाई थाहा छ। ढिला भात खाएपछि यस्तो निन्द्रा, मिठो निद्रा लाग्छ, तर अब सुत्नु भएन, पढ्नु पर्ने छ गाइज। अब एक्जाम पनि आउनु लागिसक्यो मेरो पनि, पढ्नु पर्ने छ, पढ्नु पर्ने छ।
के तान्दै रहेछ।
यो बिना त कहाँ भात रुच्छ र गाइज, मजाले खानु पऱ्यो नि होइन। यो खुर्सानी खाने हो, करेममा टोकेर भातसँग गम्म खाने हो।
कस्तो हात पोलेछ।
हात पल्यो मैच्याङ, सुन सुन है मैच्याङ।
ए मेरो खै
गाइज लोकल भनेको कस्तो र देशी भनेको कस्तो एकचोटि कमेन्ट डाउन बिलो गरिदिनु त, हामी दुईजना कन्फ्युज पऱ्यौँ। मलाई चाहिँ लोकल भनेको कस्तो, देशी भनेको कस्तो, कमेन्ट डाउन बिलो गाइज, मलाई जान्न मन लाग्यो होइन। मैले बुझेको छैन, कमेन्ट गरिदिनु तल झ्याप्प लाएर। भात कस्तो ढिला खाएको है, यस्तो झुप्प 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 निन्द्रा लागेर। तिमीलाई लगाइराखेन बेबी? कहाँ गयो मान्छे देख्दैन, निन्द्रा लागिराखेन तिमीलाई?
पेट दुखिरहेको, ढाड दुखिरहेको, कम्मर दुखिरहेको।
उसको ढाड दुखिरहेको छ, कम्मर दुखिरहेको छ, पेट दुखिरहेको छ अरे। आज डक्टर कन्सल्टेन्ट अलिकति भएन, आज रिपोर्टहरू अलि टेस्टहरू मात्र गर्नलाई छोडेर आयौँ, भोलि जानुपर्छ फेरि एकचोटि। उसले चाहिँ बरु मुटु सुनेर आयो अरे, ढुकढुक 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 भएको सुनेर उसले चाहिँ
ढुकढुक हुँदैन।
ढक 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 हुँदो रहेछ अरे, उसले सुनेर आयो अरे है। मैले सुनिनँ, म चाहिँ त्यो बिल तिर्न गएको थिएँ, उसको पालो आइदिइहाल्छ, म झन् कुरेर बसेको पालो आउँछ भनेर लास्ट टाइम बिल तिर्न गएको त्यतिखेरै पालो आइदिएर क्या। म छुटेँ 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 गाइज। फेरि आज फेरि यस्तो अल्छिला हुन्छ नि, भर्खर माम पनि ढिलो लेट लेट खाएको, झन् निन्द्रा लागिरहेको थियो। अब एकछिन बरु नेट हेरेर होइन, अब एकछिन निन्द्रा ढुस हुन्छ, अनि त्यसपछि म यसो पढ्छु भनेर सोचिरहेको थिएँ। आउँछु त नेट पनि छैन, पढ्नु पर्ने थियो त्यो पनि भएन हो, पढ्न पनि पाएन, बत्ती नि नेटै गएको छ कि तार चुट्यो के चुट्यो भन्थ्यो। वर्ल्डलिङ्कमा त्यही हो कि अब बनाउनुलाई फेरि 3-4 घन्टा लाग्छ, वर्ल्डलिङ्कको प्रब्लमै त्यही हो भने गाह्रो छ। हजुर सिजी नेट आइदिनु भन्थ्यो, सिजी नेट को कोले हाल्नुपर्दा गाइज भन्नु त कमेन्ट डाउन बिलो कस्तो छ सिजीको नेट। म सोचिरहेको छु सिजीको नेट एप्लाई गर्ने भनेर होइन, कस्तो छ सिजीको नेट कमेन्ट डाउन बिलो है त। ए बुढी देऊ न मलाई काँक्रो चपाउन गुरु गुरु पारी, कस्तो लाग्यो मेरो गीत तिमीलाई?
यो त तल्लो ओठभरि लाग्छ, भोलि पोल्छ।
काँक्रो ल्याउ न मेरो बुढी, छिटो ल्याउ न खानु पर्यो बुढी, काँक्रो काँक्रो। हेर भर्खर सुतिरहेको थिएँ म, झिङ्रिङ्ग भएर टक्क उठाएर टक्क यहाँ खाजा ल्याइदिरहेको के। ओएमजी thank you बुढी, thank you.
के काट्ने सानो भाँडा गर्ने
अब thank you love बुढी। मेरो बेस्ट हो क्या यो चाहिँ, पास्ता चाहिँ मेरो लागि बेस्ट हो होइन, बेस्ट फुड एभर हो क्या मेरो चाहिँ। Thank you. मिठो रहेछ गाइज होइन, उठी बित्तिकै मिठो मनपर्ने, भित्र मनबाट मिठो लाग्ने चिज होइन, खान पाउँदाखेरि खुसी लाग्छ बेला बेला होइन, मिठो लाग्यो। आ कस्तो कस्तो अनुहार छ, कपाल पनि के विधि गुन्द्रुक भएको, यो कपाल कोर्नु पऱ्यो। मिठो बनाएछ, मिठो चाहिँ मिठो रहेछ। अब चिया खान्छौँ अनि त्यसपछि बिस्तारै अब भ्लग एडिट गर्नु पऱ्यो गाइज। अब धेरै लामो हुँदै जानु गएर होला भ्लग पनि, धेरै लामो नबनाउँ होइन, छोटो मिठो कहानी। एकछिन एकछिन यहाँ चाहिँ म आफ्नै भ्लग हेरिरहेको थिएँ, एउटाले यहाँ लसुन छोडायो भनेर गयो यार। चिम्पाङजी यो छोडाएर चाहिँ कहाँ राख्नु हो? आलु लेलो उसलाई चाहिँ गाई सबैजना भन्नुभएको धेरै सुत्न नदिनु भनेर मैले त्यो भएर सुत्न देखाइनँ आज राम्रोसित होइन, बरु म चाहिँ सुतेँ, उसलाई सुत्न दिएको छैन आज है। अनि अर्को कुरो सबैले कमेन्टमा धेरै पानीपुरी खान नदिनु दाइ भन्नुभएको रहेछ। मैले चाहिँ पानीपुरी आज बनाउन दिए पनि छैन, त्यही भएर उसले चाहिँ आज मैले ल्याइदिएकै छैन, त्यही भएर चाहिँ उसले आज पानीपुरी पनि खाएन, चटपटी पनि खाएन, आज पास्ता खाएँ। मैले पास्ता खाऊ भनेको थिएँ, पास्ता पनि मिठै हुन्छ क्या बेबी, मेरो फेभरेट हो नि त।
अस्ति मजाले पकाएको।
कति नौरीले पकाएको तर मिठो हुन्छ पास्ता पनि। देख्नु होइन, अलिअलि त काम गराउनुपर्छ होइन, त्यो ओभर चाहिँ हुँदैन है। अनि त्यसपछि नगरे त यो मान्छे अल्छी भएर खाटै सुतिरहन्छ क्या। अनि तिमीलाई सबैजना सब्सक्राइबरले दिदी त बोल्नै हुँदैन भन्ने हुन्थ्यो, भन त केही भन्नु छ तिमीलाई?
अस्ति एक महिना त बोलेको थिएन, मलाई अलिक गाह्रो भइरहेको नि त, बुझ्नु
अहिले उसलाई अलिक गाह्रो भइरहेको छ, बोलिरहनु भएन, क्यामेरा बोलेर नरिसाइदिनु होला त।
यस्तो बेलामा चाहिँ के हुँदो रहेछ भने गाह्रो भएको बेलामा कोही बोल्यो भने झर्को लाग्ने, इरिटेट लाग्ने, कुट्दिउँ कुट्दिउँ लाग्ने, उठ्न सकिँदैन फेरि, उठ्न पनि सकिँदैन उठेर, त्यही भएर नि म नबोल्या हो, नरिसाउनु होला, मलाई गाह्रो भइरहेको।
ल कुट कुट कुट,
स्वर हेर्नु, स्वर
तिम्रो आवाज जहिले पनि मैले हाई बढाउनु पर्छ थाहा छ, सानो स्वरले बोल्छ क्या जहिले पनि।
कहाँ छ हेर त,
त्यही छ त
छैन।
उसको आवाज चाहिँ प्रायः भन्दा मैले जहिले पनि बढाइदिनु पर्छ होइन, सानो स्वरले बोल्छ क्या। अनि पब्लिकतिर पनि मैले भ्लग गर्दाखेरि उसले कति क्यामेरा उठाएको तल राख भनेर मैले भ्लग गर्न पाउँदिनँ यो मान्छेले गर्दा। यो मान्छेले हेर्नुहोस्, यही मान्छे हो, हेर्नुहोस् यही मान्छे हो। हल्का रमाइलो आलु छोडाउँदैछ, म यो छोडाउँदै गर्छु अनि म पनि फेरि आलु छोडाउँछु होला मेबी। वर्किङ टुगेदर। यस्तो रमाइलो लाग्छ बेला बेलामा, यस्तो मजाको चिया खाजा मेरो बुढीले पकाएर खुवाउँछ। ओ मेरो बुढी, thank you thank you.
मलाई आइसक्रिम
के चाहियो तिमीलाई फेरि?
आइसक्रिम
कन्दा सियाल चाहिँ चिया पकाएर खुवाएर लट्ट पारेर आइसक्रिम खानु परेको छ उसलाई। छिम्पाङजी आज मैले यो चिया कसम ढाँटेँ होइन, मिनिमम पनि मैले 10-15 दिनपछि चिया खाँदैछु।
त्यही त, मैले सक्ने बेला मलाई ल्याएर टकाइदिन्थेँ अरे, खानुहुन्थ्यो हजुरले। अब अहिले म सक्दिनँ, आफै पकाएर खान जान्दैन।
आफू पकाएर म भ्याउँदिनँ भन न, जान्दैन होइन, जान्न चिया त अब यो चिया र चिनीहरूलाई के ठुलो कुरो र। I just got a one comment होइन, एकदम इन्ट्रेस्टिङ लाग्यो। पहिल्यैदेखि नै भाउजू चाहिँ खाने टाइममा मात्र खुसी, अरू बेला त के हो यस्तो त्यस्तो ह्याप्पी नै छैन रे। हो तिमी त्यस्तै हुन्छ हो।
मान्छे खाना त जन्मै खाने टाइममा खुसी हुन्छ
कुन चाहिँ वाला यो अस्ति वाइडी त्यो भेहिकलवालामा के गाडीवाला हामी उता माथि गएको त्यो उ भएको थियो नि, के खाएको थियो त्यो हामीले?
यो चटपटे पानीपुरी खाएको।
अँ होला होला सायद। यस्तो यस्तो कमेडी कमेडी आउँछ होइन, कतिजनाले केयरिङवाला पनि धेरै केयर गर्नेवाला टिप्स एन्ड ट्रिक्सहरू दिनुभएको छ यस्तो बेलामा होइन गाइस?
अनि जाँदाखेरि मलाई रिङ्गटा लगाएर कस्तो भएको थियो नि, आउँदाखेरि अलिक फ्रेस फिल भएको थिएँ नि त म, त्यो हो नि त त्यो।
अँ त्यही भएर बाहिर हिँड्नुपर्छ भनेर मान्दैन त चिम्पाङजी।
अनि जाने बेला कहाँबाट घुमेर गएको थिएँ, उहाँ माथिबाट घुमेर गएको होइन।
हो चाहिँ हो मेरो कसम होइन, कमेडी कमेडी आउँछ एकदम। कमेन्ट सेक्सनहरू चाहिँ एकदमै कमेडी कमेडी रहर लाग्दोवाला आइरहेको छ गाइज। कमेन्ट एकदमै एकदमै भरिपूर्ण रमाइलोवाला कमेन्टहरू हेरिरहेको छु म आजकल है। तपाईँहरू पनि कमेडी हुँदै गइरहनु भएको छ, सायद मेरै असर अलिकति लाग्यो जस्तो लागिरहेको छ। एकदम जोक्स कमेन्टमा जोक्सहरू मलाई एकदम भित्रै मनबाट रमाइलो लाग्छ, प्लिज गरिदिनु होला। म हेर्नु रमाइलो, हामी दुईजना हाँसेर बस्छौँ, अल्छी लाग्यो दिनभरि अल्छी लागेर हुन्छ, दुवैजनालाई हाँस्न भने नि अलिकति एउटा हुन्छ। प्लिज कमेन्ट डाउन होइन, रमाइलो रमाइलो कुराहरू।
भोलि अब केही गर्नु पर्ने, ए रिपोर्ट दिएर अनि के भएर चाहिँ औषधि दिन्छु त्यो होइन।
भोलि रिपोर्ट मात्र हो तिम्रो अब। अँ भोलि के के खाने के नखाने भनेर औषध दिन्छ, त्यति हो, बुझ्यौ? प्यारी समझ गई।
म त बोल्दिनँ।
अब चाहिँ हामी भ्लगको अन्तिम अन्तिममा आएको छौँ गाइज होइन। सबैजनालाई thank you so much लास्टसम्म हेरिरहनु भएको छ, आजकल जति माया देखाइरहनु भएको छ, thank you, thank you so much. यस्तै माया सधैँभरि देखाइरहनुहोस् अनि हामीलाई भित्री मनबाट लागिरहेको छ होइन। र आज भ्लग म एकछिनमा अर्कै मेरै पाराले इन्ड गर्छु। आज किन जहिले पनि ल हस् त भनेर यसरी हिँडेँ क्या, आज अर्कै पाराले इन्ड गर्छु। एकैछिन कुर्नु होला, म चिया खाएर तपाईँहरूसँग अर्कै पाराले आज भ्लग इन्ड गर्छु। बेबी अनि के छ तिम्रो अरू हालखबर? बेबी तिम्रो के छ नयाँ नौलो हालखबर भनिदेऊ न त।
फेरि कान आयो होला, कराएको जस्तो कान।
भन न केही छ तिम्रो नयाँ नौलो हालखबर?
आइसक्रिम आइसक्रिम खान्छु, आइसक्रिम
के भन्छ? आइसक्रिम के खाने रे?
आइसक्रिम
आइसक्रिम हो कि आइसक्रिम हो त?
हामी आइसक्रिम भन्छौँ, आइसक्रिम भन्न मलाई नै आउँछ, मैले जान्दिनँ।
फेरि भन्नु त एकचोटि आइसक्रिम भन।
आइसक्रिम
आजकल मेरो वर्ड चेन्ज भइरहेको छ कि म आइसक्रिम भन्छु कि आजकल म मोडर्न भइरहेको छु क्या।
म त्योभन्दा पनि मोडर्न भएर आइसक्रिम खाने भने नि त।
आइया मेरो बुढी लास्ट कमेडी थिए,
जाऊ दिएर कस्तो टाउको दुख्यो मलाई, बेला बेला टाउको दुख्यो, पेट दुख्यो, मान्छे पनि के भन्ला मलाई।
प्रेग्नेन्ट भएको भन्ला नि के भन्ला?
आज मैले कति दुःख पाएको छु।
आज खुसी पनि लाग्यो होला नि, डुक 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 सुन्न पाएँ आफ्नो पेटभित्रको आवाज।
पाएँ तिम्रो खप्परमा रहन्छ सुन्नलाई के कहिले जानु,
बच्चा मलाई जहिले यस्तै काममा अड्काउँछन् भने कस्तो कहिले जानु भने बिल तिरेर तिम्रो त्यहाँ test.
कहिले जानु भने
I missed it, miss गरेँ मैले, दुःख लागिरहेको छ हामीलाई।
तर खिचिदिन्थ्यो होला।
खिचिदिन्थ्यो अनि मलाई जस्तो हेर्न मन लाग्थ्यो, खिच भनेर मोबाइल दिएर छोडेर गएको मैले। यो मान्छेले नखिचेकै तपाईँहरूलाई पनि मैले सुनाउँथेँ होला मेबी।
अब म अहिले कसरी
सिम्पाङजी उसले मात्र सुने यार, हामीलाई हेर्नुहोस् तपाईँ, हामीलाई यो मान्छेले हेला गरे, आजकल हेला गरिरहेको छ है। लाइभ यसो भ्लगतिर नै बोलिरहेको छैन। खत्रो भयो खुट्टा सुन्नेर हो मेरो त यार, आम्मो कस्तो दुखिरहेछ आज त। के भयो सुन्नु सुन्नु। ल गाइस, म चाहिँ आइसक्रिम लिन गएको। के के खाने भने होइन, के के पनि ल्याइदिन्छु नि त। यता हेर नि त, के के लिनु।
यो ओछ्यान बिगाएर जहिले अनि मिलाउँदैन क्या मलाई।
यो चाहिँ तिमी त बेबी, तिमी त बच्चा हो कि बच्चा पाउनु लागेको, म त कन्फ्युज लाग्छ हो कहिले काहीँ त। त्यो डोरेमोन चाहिँ कसले हेर्छ हो अहिलेसम्म छ्या?
मैले।
अति बिहानदेखि बेलुकासम्म डोरेमोन हेरेर बस्छ यार।
यो ल, यो बोतल पनि लगेर पर राख।
यहाँ यो त काममाथि काम मात्रै अराउँछु भने छ्या।
थाहा छ?
अब के गर्ने?
यो लगेर बोतलमा पानी भर होइन।
अँ।
लगेर फ्रिजमा हाल्छु, बेलुका ल्याउने माथि।
कति काम अराउँछ यार मेरो बुढीले आजकल, हेरिरहेको छु म है, फाइदा उठाइरहेको छु मजाले होइन, भरिपूर्ण फाइदा उठाउनु जाने। खा त्यो हेर्नु उचाल्यो सबै, त्यो उचालिदिएको हेर्नु नि, त्यो हावा आएन भने हाम्रो त यस्तो होइन, तिन तिनवटा झ्याल छ यार, मोरै हावा आउँदैन हौ कोठामा छ्या।
त आएको छैन अब।
के गर्ने होला छ्या, फ्यान चलाएर कति फ्यान चलाउनु।
बदम सकेसम्म बदम नलिएर होइन अनि।
अनि के?
अस्ति मिठै थियो।
अँ।
यो के गरे यो?
त्यो पढेको।
यसले हो क्या कडा पार्ने छ्या। म सोफामा यहाँ आज।
त्यही त, तिमीले त सफा पार्छौ नि।
मिलाइदिएँ, यो सोफामा त त्यही त भनेको मैले आजै हो।
तिमीले त सफा पार्छौ नि त कोठा चिम्पाङजी।
सोफामा पऱ्यो।
फोहोरमा त तिमी झन् सबभन्दा बढी फोहोर पार्ने चिम्पाङजी। आइसक्रिम खाने मुडमा उसलाई आइसक्रिम लिन जानु परेछ। गाह्रो छ गाइस, मलाई गाह्रो छ। आज चाहिँ भेट्यो है आइसक्रिम। ए चको फेस्ट भयो हुन्छ चल्ता। अरू केही खानेकुरा लिएर जानु पर्यो। के खानेकुरा लगौँ, के खानेकुरा लगौँ त, केही देख्दिनँ त यार म। यहाँ त ओट्स सोट्स त के खान्थ्यो मेरो बुढीले। केही छैन खानेकुरा। यो लगिदिउँ क्या हो गाइस? चाहिँ वाइन लगौँ कि? एडिट पोइट रहेछ। गोर्खा स्ट्रङ लगिदिउँ। के के ल्याऊ भन्थ्यो, यो बाहेक केही पाएन, यो मात्र पायो। अह ल खुसी भयो खाऊ ल, मिठो पारेर खाऊ ल बुढी।
बदम तिमी खाऊ है।
बदम के हो? अरे शिव डोरेमोन। वाट्सअप पिपुल, कति तपाईँहरूले मेरो डन्डीफोर आयो डन्डीफोर आयो भन्थ्यो नि होइन, त्यही भएर आज मैले भ्लग इन्ड यो तरिकाले गरौँ भनेर गाइज आज मैले लगाएको। म हाँस्नु भएको नहाँसौँ धेरै, फेरि हाँस्नु हुन्न है बुढी।
कुकुरको आँसु आएको
के
कुकुरको।
यस्तो महँगो फेस प्याक किनेर ल्याएर लगाइरहेको छु, अझ कुकुरको गु भन्ला थिएँ बाँदर नि त। कस्तो मजा आइरहेछ भने गाइज होइन। आजलाई चाहिँ भ्लग यति लामो भयो। यही हो आज भ्लग इन्ड। आज हामी नयाँ तरिकाले गर्छौँ भने यही हो नयाँ तरिकाले। जहिले मेरो डन्डीफोर आयो डन्डीफोर, भोलिदेखि म दिनभरि फेस प्याक लगाएर म भ्लग गर्छु।
यो मुख धुन त नुहाएर पनि आऊ ल तिमी।
भ्लग कसले एडिट गर्छ? तिमीले गरिदिन्छौ?
नुहाइहाल्नुहुन्छ नि एकैछिन।
नुहाउनु पनि जानुपर्ने गाइज, अब भोलि नुहाउला है।
अब भोलि नि फेरि हस्पिटल जानुपर्छ आयो।
आजलाई चाहिँ भ्लग यति नै है, अरू भन्दा त्यस्तै हो, जिन्दगी चलि नै रहेछ। आजकल अलिकति ऊ एक्टिभ भइरहेछ आज चाहिँ, किनकि आज धेरै सुत्न दिएको छैन मैले हेर्नु।
सुतेर कानमा घोचेर रगत निकाले किन?
ल गाइस, को कोलाई थाहा छ नर्स हुनुहुन्छ भने कमेन्ट डाउन बिलो, किन यो कानमा घोचेर किन निकाल्दो रहेछ रगत? भोलि म थाहा पाउँछु, भोलि म ल्याबोरेटरीको के अरे ल्याबको मान्छेलाई सोध्छु। ल्याब।
र यहाँ दाँत आउला कस्तो।
उसको पनि दाँत आउला दुखेर त्यस्तै दुख्छ हौ, मलाई पनि पहिला पहिला यस्तै दुख्थ्यो, दाँत दुख्छ, नर्मल हो, ऊ त नर्मल है भाइ। बाई बाई, यति भन्दैमा आजको भ्लग आइसक्यो। बाई बाई, टेक केयर, नमस्कार सबैजनालाई, लभ you all. तिम्रो भाग मैले खाइदिनु लागिसक्यो आजकल। ल लभ you all तिमी पनि भनिदेऊ न।
Love you all.
अब उसको लभ you all अहिलेमा जोस छैन, से लेंगे थोडा होइन, अब कुछ महीने को लिए उसे से लेंगे। Bye bye.